नमस्कार, म मौसमी कार्की। कृति समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। संसदबाट अमेरिकी सहयोग एमसीसी पारित भएको विरोधमा काठमाडौँमा प्रदर्शन, साना वामपन्थी दलहरूद्वारा प्रदर्शन। नेकपा एमाले धरान नगर कमिटिद्वारा धरानका खोलाहरूमा ठेक्का लगाउँदा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई मिचेर लगाएको भन्दै विरोध। ढुङ्गा गिटी बिक्री तथा व्यवस्थापन अनुसार काम नभएको भनाई। नेपालमा फेरि पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि, इन्धनमा प्रति लिटर 5 रुपियाँले वृद्धि। धरानको चन्द्र संस्कृत माविको 57औं वार्षिक उत्सव तथा नयाँ भवनको उद्घाटन, धरानका शिक्षा क्षेत्रमा अग्रजको योगदान। दिवंगत पुराना वामपन्थी नेता बीए कृष्ण श्रेष्ठद्वारा सङ्कलन गरेको पुस्तकहरू धरान उपमहानगरपालिकाको पुस्तकालयलाई हस्तान्तरण, करिब 1200 भन्दा बढी पुस्तक हस्तान्तरण। र धरान 13 को अमर सेवा समाजद्वारा रक्तदान कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। संसदबाट अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएको विरोधमा काठमाडौँमा विरोध र्याली प्रदर्शन गरिएको छ। एमसीसी सम्झौता विरुद्ध साना वामपन्थी दलहरूले शुक्रबार काठमाडौँमा विरोध र्याली निकालेका हुन्। राजधानीको खुला मञ्चमा विरोध सभा आयोजना गर्न अघि वामपन्थी दलहरूले विरोध र्यालीको आयोजना समेत गरेका छन्। बुधबार संयुक्त विज्ञप्ति जारी गरी ती दलले विरोधका कार्यक्रमहरू सार्वजनिक गरेका थिए। विरोधका कार्यक्रमहरूमा फागुन 20 गते काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन र संयुक्त विरोध सभा गर्ने, फागुन 22 गते बुद्धिजीवीहरूसँग अन्तर्क्रिया, फागुन 24 गते विरोध प्रदर्शन र सभा, फागुन 26 गते विद्यार्थीहरूद्वारा क्याम्पस र विद्यालयमा विरोध प्रदर्शन र सभा, फागुन 28 गते युवकहरूको विरोध प्रदर्शन र सभा रहेको छ। त्यस्तै फागुन 30 गते मजदुरहरूको विरोध प्रदर्शन र सभा, चैत 2 गते किसानहरूको विरोध प्रदर्शन र सभा, चैत 4 गते श्रमिक र दलित समुदायको विरोध प्रदर्शन र सभा, चैत 6 गते मोर्चाहरूले विरोध प्रदर्शन र सभाको आयोजना गर्ने जनाइएको छ। विरोधका कार्यक्रमहरू सार्वजनिक गर्ने दलहरूमा विप्लव नेतृत्वको नेकपा, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी रहेका छन्। नेकपा एमाले धरान नगर कमिटिले धरानका खोलाहरूमा ठेक्का लगाउँदा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई मिचेर लगाएको भन्दै विरोध जनाएको छ। धरान उपमहानगरपालिकाले सार्वजनिक खरिद ऐनलाई मिचेर ढुङ्गा गिटी उत्खननमा ठेक्का लगाएको भन्दै विरोध जनाएको हो। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै ठेक्का प्रक्रिया अनुरूप नलगाएकाले तत्काल रोकिनुपर्ने माग गरिएको छ। पार्टीकी केन्द्रीय सदस्य एवं धरान नगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले ढुङ्गा गिटी बिक्री तथा व्यवस्थापन अनुसार काम नभएको बताउनुभयो।
चारटा खोलाहरू नगरपालिकाले ठेक्का लाउने तयारी गरेको अवस्था थियो। सेउती खोला, सेरा खोला, सर्दु खोला र पटनाली खोला। यो चारटा खोला विधिवत रूपमा आइ सम्पन्न गरेर चाहिँ ठेक्का लगाउने तयारी गरिरहेको थियौँ। यतिखेर हामीले यो भदौमा टेन्डर निकाल्न पर्ने नियतवश यो टेन्डर रोक्ने काम गरियो। नगरपालिकाको आम्दानी खस्किएको अवस्था छ, तर नगरपालिकाको आम्दानीलाई वृद्धि गर्नका लागि चाहिँ यो टेन्डर समयमा नै आह्वान गर्नु पर्थ्यो। यो समयमा नै आह्वान गरिएन। नगरपालिकालाई आर्थिक रूपमा कमजोर पार्ने काम यहीँबाट भयो। समयमा नै यो ई टेन्डर गर्ने हो, यो मिलेमतोमा गर्ने काम होइन। यो ई टेन्डर गर्नुपर्छ भनेर राजस्व परामर्श समितिले नगर कार्यपालिका मार्फत हामीले नगरसभामा यो पास गरेको विषय हो, यो ई टेन्डर लाउने भनेर। यो ई टेन्डर लगाइरहेको अहिलेसम्म यो के हो त भन्नुहुन्छ भने यो ई टेन्डर लाउन रोकिएको अवस्था छ।
स्थानीय निकायले ठेक्का लगाउने प्रक्रियाप्रति एमाले विरोध जनाएको हो। नेपालमा फेरि पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगम बिहिबार रातिदेखि लागू हुने गरी इन्धनमा 5 रुपैयाँ बढाएको हो। अब सर्वसाधारणले खुद्रा मूल्यमा 150 रुपैयाँ तिर्नुपर्ने हुन्छ। डिजल र मटितेल प्रति लिटर 133 रुपैयाँ पर्ने जनाइएको छ। खाना पकाउने ग्यासको मूल्य भने बढाइएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा वृद्धि भएको र त्यसले घाटाको दर अत्याधिक बढेको भन्दै निगमले मूल्य वृद्धि गरेको जनाइएको छ। धरानको चन्द्र संस्कृत माविको 57औं वार्षिक उत्सव तथा नयाँ भवनको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। धरान 16 स्थित विद्यालयको हालै निर्माण गरिएको भवनको धरान उपमहानगरका प्रमुख तिलक राईले उद्घाटन गर्नुभएको छ। उद्घाटन पश्चात नगर प्रमुख राईले धरानलाई शैक्षिक हबको रूपमा विकास गर्ने स्थानीय सरकारले नारा लिएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा धरानका अग्रजहरूले ठूलो योगदान र लगानी गर्नुभएको बताउनुभयो।
हामीले धरानलाई शैक्षिक हबको रूपमा हामीले चित्रण गरेका छौँ। धरान उपमहानगरपालिकाको लेटर हेडमा शैक्षिक सहरको रूपमा हामीले त्यहाँ लेखेको छ र वास्तवमै भन्ने हो भने शिक्षा क्षेत्रमा धरानका अग्रजहरूले अत्यन्तै ठुलो योगदान, लगानी र मेहनत गर्नुभएको छ। धरानमा सबै विषयवस्तुहरूको अध्ययन अध्यापन हुने गरिरहेको छ।
धरानमा पछिल्लो कालखण्डमा स्वास्थ्य क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि स्वास्थ्य शिक्षामा पनि कायापलट भएको बताउनुभयो। त्यस्तै धरानमा अन्य शैक्षिक प्रतिष्ठानहरू पनि रहेको बताउनुभयो। चन्द्र संस्कृत विद्यालयमा चन्द्र प्रसाद आचार्यले निर्माण गर्नमा योगदान दिएको बताउनुभयो। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर आनन्द आचार्यले नगरपालिकाको 6.5 लाख रुपियाँको सहयोगमा पुस्तकालय भवन निर्माण गर्न सफल भएको बताउनुभयो। उहाँले विभिन्न सरकारी निकायबाट आएको रकमले विगत वर्षमा काम गर्न सफल भएको बताउनुभयो।
वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 13.5 लाख हामीले प्राप्त गर्यौं। यो पल्ट पनि हामीले एप्लाई गरेका थियौं। यसपल्ट पनि हामीलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 78-79 को बजेट कार्यक्रमबाट 4 कोठाको शैक्षिक भवन निर्माणका निमित्त 36 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ।
यसैबीच पूर्व विद्यार्थी मिलन कार्यक्रम पनि गरिएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। दिवंगत पुराना वामपन्थी नेता बीए कृष्ण श्रेष्ठले संकलन गरिएको पुस्तकहरू धरान उपमहानगरपालिकाको पुस्तकालयलाई हस्तान्तरण गरिएको छ। अंग्रेजी तथा नेपाली भाषाका पुस्तकहरू पुस्तकालयलाई उनको परिवारका सदस्यले हस्तान्तरण गरेका हुन्। शुक्रबार धरान उपमहानगरका प्रमुख तिलक राईलाई पुस्तक हस्तान्तरण गर्नुभएको थियो। उहाँसँग भएका पुस्तकहरूमध्ये अंग्रेजी 567 र नेपाली 676 थान पुस्तक हस्तान्तरण गरिएको हो। पुस्तकसँगै केही थान दराज र श्रेष्ठको तस्बिर पनि हस्तान्तरण गरिएको परिवारका सदस्यले जानकारी दिनुभयो।
पुस्तकहरूको सङ्ग्रह उहाँले गर्नुभएको थियो। अब उहाँ दिवंगत हुनुभयो, त्यो पुस्तकको उपयोगिता भएन घरमा, त्यस कारण उपयोगिता होस् भन्ने उद्देश्यले आज हामीहरूले हाम्रो परिवारले उहाँले स्थापना गर्नुभएको पुस्तकालय हस्तान्तरण गर्ने कार्यक्रममा हामीले यहाँलाई अनुरोध गऱ्यौँ। यहाँ अनुरोध स्वीकार गरिदिनु भयो र त्यसको लागि हाम्रो परिवारबाट धेरै धेरै धन्यवाद।
उक्त पुस्तकसँगै श्रेष्ठको तस्बिर समेत राखिदिनका लागि परिवारले आग्रह गरेका छन्। यता पुस्तक प्राप्त गर्दै धरान नगर प्रमुख तिलक राईले धरानको राजनीतिक सामाजिक कार्यमा बीए कृष्णलाई छुटाउनै नमिल्ने बताउनुभयो।
र उहाँ चाहिँ राजनीतिक हिसाबले पनि धरानको नेतृत्व गरिसक्नु भएको, सामाजिक हिसाबले पनि अत्यन्तै अध्येता व्यक्तित्व र धरानको उहाँ क्रियाशील हुँदाखेरि धरानको हरेक कार्यक्रममा उहाँ जोडिनुहुन्थ्यो। उहाँले कुनै न कुनै उहाँको उपस्थिति हुन्थ्यो र उहाँले चाहिँ ओजपूर्ण चाहिँ आफ्नो अभिव्यक्तिहरू दिनुहुन्थ्यो। र वास्तवमा उहाँका चाहिँ परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँहरूले नै यो चाहिँ कुरा ल्याउनु हो कि सबैभन्दा उपयुक्त भनेको चाहिँ स्थानीय सरकार र यसले नै चाहिँ यो हाम्रो चाहिँ बुबाको तपाईँको चाहिँ निजी पुस्तकालयको चाहिँ सदुपयोग हुनसक्छ। यसको सदुपयोग मात्रै होइन, संरक्षण पनि गर्नु पर्यो, होइन, संरक्षण पनि हुनसक्छ र यो नै एउटा महत्त्वपूर्ण चाहिँ माध्यम बन्न सक्छ भनेर जो सोच दिनुभयो, म चाहिँ चन्द्र सर लगायत उहाँको सम्पूर्ण परिवार, विशेष गरी आमाजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि हामीले यहाँले जुन हिसाबले चाहिँ महत्त्वका साथ यो पुस्तकहरू निजी पुस्तकालय हस्तान्तरण गर्नुभएको छ, यसको चाहिँ अधिकतम सदुपयोग र चाहिँ संरक्षण उपमहानगरपालिकाको तर्फबाट हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
श्रेष्ठको 2077 मङ्सिर 14 गते निधन भएको थियो। परिवार सदस्यहरूले फागुन 15 गते निर्णय गर्दै स्थानीय सरकारको पुस्तकालयलाई दिने निर्णय गरेको हो। बौद्ध मार्गीहरूले ज्यालो लोछार धरानमा धुमधामका साथ मनाएका छन्। सङ्खुवा सभाको सिंसा क्षेत्रबाट धरानमा आई बसोबास गरेका बौद्ध मार्गीहरूले धरान 15 बगरकोट स्थित भवनमा लोसार मनाएको हो। छ्यावे न्याङजो सिंसा छोलिङ गुम्बा परिसरमा आयोजित कार्यक्रममा बीपी प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक विकास शाहलाई सम्मानित गरिएको छ। यस्तै गुम्बा निर्माणमा सहयोग गर्ने दाताहरूलाई पनि सम्मानित गरिएको गुम्बाका सचिव निमा पङ्सुवाले जानकारी दिनुभयो। कार्यक्रमकी प्रमुख अतिथि प्रदेश 1 सांसद उमिता बराइलीले सम्मानित व्यक्तित्वहरूलाई सम्मान पत्रले हस्तान्तरण गर्नुभयो। यसैबीच आउँदो वर्षमा एकजना पत्रकार तथा लेखकलाई 5000 रुपैयाँ राशिको पुरस्कार र सिंसा क्षेत्र भोटखोला स्थित अरुणोदय माविमा अध्ययनरत दुईजना विद्यार्थीलाई जनही 5-5 हजार रुपैयाँ राशिको छात्रवृत्ति दिने घोषणा गरिएको छ। दिवंगत बुबा छितेन पङ्सुवा र आमा भुटिक पङ्सुवाको नाममा अक्षय कोष स्थापना गर्दै पुरस्कार प्रदान गरिन लागि जनाइएको छ। कार्यक्रमकी प्रमुख अतिथि सांसद बराइलीले गुम्बा निर्माण कार्यका लागि आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। धरान 13 को अमर सेवा समाजले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। समाजको हलमा आयोजित कार्यक्रममा 61 युनिट रगत सङ्कलन भएको कार्यालय सचिव गोपाल श्रेष्ठले जानकारी दिनुभयो। भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा समाजका अध्यक्ष भूमिराज लिम्बूको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा सहभागी दातालाई प्रमाणपत्र पनि वितरण गरिएको अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। यसैबीच समाजले अन्तर्मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि गरेको छ। समाजमा युवाको दायित्व र भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता गरेको हो। अब खेल खबर। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित डिभाइन लाइट एकाडेमीमा शुक्रबारदेखि अन्तर स्कुल ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा Siddhartha Memorial English School, Sky English School, Bharaul Bal Mandir, Bharaul Inboxo School, Morning Star School, Jeevan Jyoti English School, Rajabas Secondary Boarding School र Baraha Rising English Boarding School र आयोजकका दुई टिम गरी 9 टिमले प्रतिस्पर्धा गरिरहेको डिभाइन लाइट एकाडेमीका प्रिन्सिपल हरि सापकोटाले जानकारी दिनुभयो। डिभाइन लाइट एकाडेमीका सञ्चालक, निर्देशक, शिक्षक तथा खेलकुदका संयोजक अधिकलाल चौधरीका अनुसार विजेताले नगद 3000 र 2000 प्रमाणपत्र र मेडल पाउनेछन्। पहिलो दिन 6वटा खेल भएका थिए। डिभाइन लाइट एकाडेमीको दुई टिम र राजाबास सेकेन्डरी बोर्डिङ स्कुल साथै जीवन ज्योति स्कुल सेमिफाइनलमा प्रवेश गरेको छ। भोलि सेमिफाइनल र फाइनल खेल हुने जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संसदबाट अमेरिकी सहयोग एमसीसी पारित भएको विरोधमा काठमाडौँमा प्रदर्शन, साना वामपन्थी दलहरूद्वारा प्रदर्शन। नेकपा एमाले धरान नगर कमिटीद्वारा धरानका खोलाहरूमा ठेक्का लगाउँदा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई मिचेर लगाएको भन्दै विरोध। ढुङ्गा गिटी बिक्री तथा व्यवस्थापन अनुसार काम नभएको भनाई। नेपालमा फेरि पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि, इन्धनमा प्रति लिटर 5 रुपियाँले वृद्धि। धरानको चन्द्र संस्कृत माविको 57औं वार्षिक उत्सव तथा नयाँ भवनको उद्घाटन। धरानका शिक्षा क्षेत्रमा अग्रजको योगदान। दिवंगत पुराना वामपन्थी नेता बीए कृष्ण श्रेष्ठद्वारा सङ्कलन गरेको पुस्तकहरू धरान उपमहानगरपालिकाको पुस्तकालयलाई हस्तान्तरण। करिब 1200 भन्दा बढी पुस्तक हस्तान्तरण। र धरान 13 को अमर सेवा समाजद्वारा रक्तदान कार्यक्रम सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।